गौरा पर्वको मुख्य दिन आज दुराष्टमी अर्थात् अठ्यावली मनाइँदैछ। सुदूरपश्चिम र कर्णाली प्रदेशको देशवासीको उज्याली गौरा एवं दुष्टमी पर्व आइतबार मनाउन लागि हो। शुक्ल पक्षमा मनाइने गौरालाई उज्याली र कृष्ण पक्षमा मनाइने गौरालाई अध्येरी भन्ने गरिन्छ। शनिबार बेलुका गौरी घाटका गौरा घरमा भित्र्याइएको गौरालाई आइतबार व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला अर्थात् आँगनमा लगेर पूजा गर्ने चलन रहिआएको पण्डित जयन्त भट्टले बताउनुभयो। व्रतालु महिलाले दिनभरि फाग गाएर बिरुडा अर्थात् विभिन्न पाँच थरिका अन्नले गौरादेवीको पूजा गर्ने गरेका छन्। हिजो गौरादेवीमा चढाएको दुध धागो अर्थात् मन्त्रिएको एक किसिमको धागो पनि आजै महिलाहरूले धारण गर्नेछन्। गौरा घरबाट गौरालाई सिँगारेर गौरा खालमा लग्ने गरिन्छ। खलामा महिलाले सामूहिक अठ्यावली गाउँदै पूजा गर्ने चलन छ। व्रतालुले गौराको पूजन गरिसकेपछि मुख्य प्रसादका रूपमा रहेको बिरुडाले आफ्ना श्रीमान, छोराछोरी र आफन्तको दीर्घायुको कामना गर्दै पूज्ने गर्दछन्। पुरुषहरूले ठाडो खेल, ढुस्को, धमारी लगायत ऐतिहासिक संस्कृतिमा आधारित खेलहरू खेल्ने गर्दछन्। गौरा मनाउन परदेशी भएकाहरू घर फर्कने तथा विवाहित चेलीहरू पनि माइत आउने प्रचलन छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका मानिसहरूको बसोबास रहेका अन्य क्षेत्रमा पनि यो पर्व मनाउने गरिन्छ। काठमाडौँको टुडीखेलमा पनि देउडा गीत र नाच गर्ने गरिन्छ। गौरा पर्वको अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा दिएको छ। सरकारले आज र प्रदेश सरकारले भोलि गौरा पर्वको बिदा दिएपछि सुदूरपश्चिममा 2 दिन सार्वजनिक बिदा कायम भएको छ।